कार्यक्रम त राम्रो भयो नि त, राम्रो भयो यहाँ।
पुरा पिक्चरमा आउनु पर्यो अब।
लाइन के हो यो?
लाइन।
डबल छ।
डबल।
खै यहाँ खै त ए बाबु ल। ए हो, ए त्यति तपाईँको दिनु कोपन दिनुभयो त, कोपन दिनुपर्छ।
हेलो, गुड गुड गर न।
तर्साइदिनुहोस् न अहिले।
ल
ल है मामु ल।
यो
ल भाइ, मिठो खायो भान्जा, यसरी राम्रो हो।
भयो दाइ, भयो।
खाइसक्नु ल।
सब्सक्राइब।
आमा खाइसकेपछि चाहिँ कोही पनि घर नगइदिनु होला। आज चाहिँ हामी हाम्रो समाज घरमा साँचो भयो भनेर चाहिँ आज हामी यो ठुलो हलमा आएर हाम्रो ल्होसार पार्टी गर्दैछौँ। सबैजना।
जेरी खाँदैछ।
होइन होइन हजुर।
समात्नुपर्छ, खुट्टा नफाल्नु।
छिटो छिटो।
उता गयो, उता गयो, यता।
हजुर।
यदि कसैले खाना खानुभएको छैन भने खाना पनि खाइदिनु होला है। कोही खाना खान पुग्नुभएछ भने खाना पनि खाइदिनु होला।
ल त्यत्रोसम्म भयो।
Sangye choda choge sonam la jangjo bardo dani kyapsu je lama la kyapsu je che la kyapsu je kido la kyapsu nawa tai erme kumchu chani shola sangye dobara isho sangye choda choge sonam la jangjo bardo dani kyapsu je dagi jingse kebe sonam la dola panchire sangye dobara isho sangye choda choge sonam la jangjo bardo dani kyapsu je ki dagi kibe sonam la sangye dobara isho. Om Uttam Shri Namah Swaha. Om Su Shri Namah Swaha. Lama kunjo sumla cha jalo itamaye lama la segi nyamba thola sa segi nyamba thola sa lama kunjo sumki chak jalo Uttam Shri Namo Om Su Shri Namo Uttam Shri Buddhe Buddhe Maha Buddhe ji banda cha Om Hum Om Hum Lasso.
ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मेमेमाम फ्याफुल्ला। लासोले आज्योले फ्याफुल्ला। सोबादा छेदा फ्याफुल्ला। अतिथि बराखदा फ्याफुल्ला रौ ढम्बो ग्रेन ढम्बो दाइ फ्याफुल्ला। ग्रेन ढम्बो दाइ फ्याफुल्ला। सोबा आचारी रौ चुटा सोनाम लोसारी। ङ्यान्ला सोनाम लोसारी। माछिला नोबो जुम्दा जेले जमानु परिवार रुग्दा जे। जमानु परिवार रुग्दा जे। देशीला छाता फाताजी रौ सल्बा छोतोबा खाता जे। सल्बा छोतोबा खाता जे। हे मिन्मी थानाबा सर्जना रौ खासु बनताले परिवार आढान्ची नावै बोर्जाना। ढान्ची नावै बोर्जाना। हे हिमा हे युजुलीमा गमाइलो रौ सोसीमा क्लाङादे रमाइलो। सोसी।
पत्र सम्मान ताम्रपत्र परिसकेको छ। म यहाँहरूलाई चाहिँ यो विषयमा संक्षिप्त रूपमा भन्न चाहन्छु। जुन तामाङ बौद्ध सेवा समिति आज स्थापना भएर 2044 सालबाट स्थापना भएर आज 82 सालसम्म आइपुग्दा 35-36 वर्षको यो अवधिमा हाम्रो तामाङ बौद्ध सेवा समितिलाई आर्थिक, नैतिक, भौतिक रूपमा विभिन्न यस तामाङ बौद्ध सेवा समितिलाई सहयोग गर्नुहुने हाम्रो श्रद्धेय धर्मगुरु छिरिङ लामाज्यूलाई हामी तामाङ बौद्ध सेवा समितिले हिजो स्थापना कालदेखि आजको दिनसम्म पनि उहाँ अहिले उमेरले अशक्त भइसक्दा पनि यो तामाङ बौद्ध सेवा समितिलाई हृदयदेखि नै धेरै माया गर्नुहुन्छ। उहाँले धेरै योगदान पुर्याउनु भएको छ। त्यो योगदानलाई हामीले कदर गर्दै सम्मान गर्दै तामाङ बौद्ध सेवा समितिको तर्फबाट उहाँलाई चाहिँ एउटा सम्मान पत्र ताम्रपत्रद्वारा सम्मान गरिएको छ। जुन यसमा लेखिएको कुराहरू म यहाँहरू समक्ष वाचन गर्न चाहन्छु। तामाङ बौद्ध सेवा समिति पोखरा 13 सङ्गम टोल स्थापना 2044 सम्मान पत्र। मञ्जुश्री सम्वत 2862 सुनाम लोछार तल्लो घोडा वर्गको पावन अवसरमा श्री तामाङ बौद्ध सेवा समिति एवं मङ्गुर छोखलिङ गुम्बा सङ्गम टोल 13 पोखरामा विगत लामो समयदेखि प्रमुख लामा धर्मगुरुको जिम्मेवारी वहन गर्दै तामाङ धर्मको मौलिक मूल्य मान्यता तथा परम्पराको संरक्षण, सम्वर्धन र प्रचार प्रसारमा निरन्तर समर्पित रही पुर्याउनु भएको अतुलनीय योगदान अत्यन्तै प्रशंसनीय रहेको छ। तपाईँको धार्मिक निष्ठा, त्याग, तपस्या तथा मार्गदर्शनबाट समाजमा धार्मिक चेतना, नैतिक अनुशासन र आध्यात्मिक जागरण अभिवृद्धि भई बौद्ध धर्मको गरिमा थप उच्च भएको छ। यसै सन्दर्भमा तपाईँले प्रदान गर्नुभएको अमूल्य सेवा, योगदान र नेतृत्वप्रति उच्च सम्मान, श्रद्धा तथा कृतज्ञता व्यक्त गर्दै लामा धर्मगुरु तपाईँ श्री छिरिङ देवानेतोङ लामाज्यूलाई यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। सचिव शान्ति लोप्चन, तामाङ बौद्ध सेवा समिति, प्रमुख अतिथि दीपक वाइलो तामाङ, उपाध्यक्ष नेपाल तामाङ सङ्घीय कार्यकारी समिति, विष्णु योन्जन तामाङ, तामाङ बौद्ध सेवा समिति अध्यक्ष। यो ताम्रपत्र आजको प्रमुख अतिथिको हातबाट हाम्रो जो सम्मानित हुनुभएको छ श्रद्धेय धर्मगुरु छिरिङ देवानेतोङलाई प्रदान र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो खिच्दिनुहोस्, अलिक नजिक।
आउँछु यता आउनु छोरी नजिक आउनु।
यता यता
भयो।
हजुर।
बनाइन छाड्न तिमी आउन मेरो जीवनमा। रेशमी रेशमी थियो तिम्रो केशमा, छुन त मन थियो तिम्रो त्यो गुलाबी ओठमा। रेशमी रेशमी थियो तिम्रो केशमा, छुन त मन थियो तिम्रो त्यो गुलाबी ओठमा। यति निष्ठुरी किन बनाइदिन्छौ आएर अँगाल्दैन। जिउनु नैको के अर्थ हो र? यदि तिमीले चाहेनौ भने हो आऊ तिमी बस्न फेरि यो मेरो मुटुमा। हो आऊ तिमी बस्न फेरि यो मेरो मुटुमा। खरिदे हाम्रा दिनहरू तिमीले नै चाहँदैनौ भने आज मबाट तिमी धेरै टाढा भयो। धन्यवाद।